रोज ढक्कमक्क फुलेका छन्, अत्यन्त गजबले नै फुलेका छन्। र यो फुलेको रोज हेर्दा नै लाग्छ रोज गार्डन यति सुन्दर बनेको छ। अब तपाईँ यहाँ आउनुभयो भने तपाईँको आफ्नो आफ्नो आफन्त कसैसँग प्रत्यक्ष लाइभमा जोडिन सक्नुहुनेछ। वर्ल्डलिङ्कले एउटा यहाँ चाहिँ फ्रि वाईफाई जोन गर्दैछ।
त्यो त यहाँ।
यहाँ लाइन पनि लिने सबै रहेछ नि त।
ए, यो त ठुलो बक्स मात्रै पो रहेछ त। यो हो ब्याट्री चाहिँ, अनि यो डिभाइस होला, यो बस्छ।
यो सबै सामान यहाँ बस्छ।
12 भोल्टको, 12 भोल्टको 18 एम्पियर, 24 भोल्ट।
12 भोल्टको। यो तपाईँको सिस्टम अनको लागि हो।
हजुर हजुर,
तपाईँको त्यो राउटर तपाईँको सिग्नल दिइरहेको लाइनमा त मेन राउटर त चल्नु पऱ्यो।
चल्नु पऱ्यो।
त्यसपछि तपाईँको पोल पोलमा दिने सिग्नलको लागि पावरको लागि भनेर।
माथि एक्लै सकिन्छ माथि फेरि। भनेपछि अब कति दिनमा चाहिँ यो चलाउन थाल्नु पर्ने हो त? आज त यो मात्रै जोडिया छ होइन?
ए तपाईँको हाम्रो अझै यो पोल पोलमा लाग्ने डिभाइस आउनु बाँकी छ। अब त्यो आएपछि तपाईँको हाम्रो पोल पोलमा कनेक्सन हुन्छ।
ओहो।
तपाईँको 2-3 दिनभित्रमा हाम्रो सबै काम सक्ने गरी हामीले योजना बनाएका छौँ।
यहाँबाट फ्रि वाईफाई जोन, यो कहाँ कहाँ फ्रि वाईफाई तपाईँहरू यहाँ घुम्न आउनुभयो भने अब वाईफाई पनि फ्री हुनेछ र अत्यन्त फ्रि वाईफाई जोन हुन्छ।
डाइरेक्ट सानो जस्तो आएको, डाइरेक्ट सानो भएको के अरे ल्यापटपबाटै।
यसको लागि तयारी भइरहेको छ। जसमा हेर्नुहोस् दर्शक, यति राम्रो, यति स्विट कलर यो
यो त नझरे पनि हुन्थ्यो।
गुलाब है, कति राम्रो कलर नि यो।
कति राम्रो हजुर।
म यहाँलाई यो बाटो उकालो लान्छु। धेरै दिनपछि रोज गार्डनको पछिल्लो अवस्था है। ल हेर्नुहोस् त, म यो साइडमा लान्छु, अर्को साइडबाट फर्काउँछु है त तपाईँहरूलाई। र केही सुन्दर ठाउँबाट अब तपाईँ आफ्नो आफन्तसँग प्रत्यक्ष जोडिनु पाउँदै हुनुहुन्छ, किनभने फ्रि वाईफाई जोन बन्दैछ यो क्षेत्र। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँलाई एउटा स्पेसल यहाँको बारेमा जानकारी दिँदैछु। यहाँको बारे भन्नुपर्दा च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने MTV online TV YouTube च्यानलमा सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। र विशेष गरेर आज म यहाँलाई श्रम संस्कृति पार्क क्षेत्रमै छु। यो श्रम संस्कृति पार्क क्षेत्रको यो विशेष गरेर म यहाँलाई देखाएँ फ्लावर ब्रिज, अत्यन्त सुन्दर चिटिक्क ब्रिज। र यो ठाउँमा घुम्न आउने पर्यटकहरूको लागि अरू एउटा सुविधा थपिँदैछ। र त्यो सुविधा के हो भन्ने कुरा म यहाँलाई जानकारी गराउनेछु। अहिले यो शनिबार होस् अरू दिन होस्, जुनसुकै दिन अत्यन्त भिडभाड हुने गर्छ र एउटा सुविधा थपिँदैछ। त्यो सुविधा म यहाँलाई देखाउनेछु, हामीसँग रहनुहोला। यो सुविधाकै कुरा गर्दा यहाँनिर देखिरहनु भएको छ आरा धरान फोटो स्टुडियो एन्ड पर्यटन सूचना केन्द्र। यो श्रम संस्कृति पार्कमा यहाँ तुरन्त फोटो खिच्दाखेरि तपाईँहरूले तुरन्त पाउनुहुनेछ। र यहाँ एउटा हाम्रो भाइहरूले चाहिँ यो थाल्नु भएको छ। यहाँ घुम्न आउनु भएको छ, तपाईँसँग क्यामेरा छैन अथवा तपाईँसँग त्यो खालको तस्बिर सम्झना स्वरूप राख्न सक्नुहुन्छ। र यसको लागि तुरन्त फोटो खिच्नको लागि यहाँ कसै भाइलाई, यो एकजना पहेँलो ज्याकेट लाउने भाइ हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गर्नुभयो, उहाँलाई बोलाउनु भयो भने तुरन्त उहाँले खिचिदिनुहुन्छ र तत्कालै तपाईँलाई त्यो फोटो फ्रेमिङ पनि गर्न सक्नुहुन्छ। अत्यन्त कम मूल्यमा, अत्यन्त सहुलियतहरूमा चाहिँ यो फ्रेमिङ हुन्छ। र त्यति मात्रै नभएर तपाईँले फोटो खिच्नुका लागि मोबाइल त्यति प्रभावकारी, त्यति राम्रो फोटो खिचेन भने उहाँले पर पिस फोटोको एउटा फोटो, एक प्रति फोटोको 20 रुपियाँ दरले उहाँले फोटो पनि खिचिदिनुहुन्छ। यो स्टुडियोमा सम्पर्क गर्नु, ठ्याक्कै यसको पछाडि गार्डन छ जसमा यतातिर। यसरी चाहिँ उहाँले चाहिँ सम्पर्क गर्नु म यहाँलाई देखाउँछु। जसमा यो चाहिँ एउटा वर्ल्डलिङ्कको एउटा बक्स छ, ठुलो बक्स। यो भित्र यसरी राखिएको छ, यहाँले देखिरहनु भएको छ।
तर राम्रो छैन कि पोखरामा है, किरिङ आएको हामीले त गरेको छैन। होइन, तर मेरो फोनमा तर मेरो फोनमा त चलिरहेको
अब यहाँबाट फ्रि वाईफाई जोन, यो कहाँ कहाँ फ्रि वाईफाई तपाईँहरू यहाँ घुम्न आउनुभयो भने अब वाईफाई पनि फ्री हुनेछ र अत्यन्त फ्रि वाईफाई जोन हुन्छ।
डाइरेक्ट सार्नु जस्तो भएको, डाइरेक्ट सार्नु भएको के अरे ल्यापटपबाटै कि अरूकोबाट?
यसको लागि तयारी भइरहेको छ। जसमा मतलब यहाँ एउटा कन्ट्रोल बक्स राखिसकिएको
त्यत्तिकै
क्यामेराबाट डाइरेक्ट उयोबाट
अवस्था छ,
क्यामेराबाट
सारेको,
यहाँले देखिरहनु भएको छ।
क्यामेराबाट।
वाइफाई डाइरेक्टबाट।
यो ठाउँमा अब फ्रि वाईफाई जोन पनि हुँदैछ।
त्यस्तै अवस्था थियो नि। कोचमा निस्किएर के के खिच्नु
र अर्को कुरा मैले यहाँलाई देखाएँ, यो तस्बिर चाहिँ यसरी यहाँ
होइन, मलाई आउँछ।
पर्छ कतिले आउँदैन, मलाई त आउँदैन।
जुन चाहिँ तपाईँले भनेअनुसारको चाहिँ खिचिदिनुहुन्छ उहाँहरूले र यस्तै फ्रेम बनाएर राखिदिनुहुन्छ।
फोटो नखिचिकन यस्तो गर्छु भनेर आउँदा त आउँछ।
यो फोटो चाहिँ फ्रेम गरेर राख्नु दामी यो फोटो चाहिँ।
यो तपाईँले तुरुन्तको तुरुन्त पाउनुहुन्छ। अब दर्शक महानुभाव, यो सेवा सुविधा यहाँ सुरु हुँदैछ र यो काम गर्दै हुनुहुन्छ। यो हेरौँ यो भिडियो।
के छ यो चाहिँ निःशुल्क होइन? निःशुल्क। कति वर्ष?
यो 5 वर्षको एग्रिमेन्ट।
5 वर्षको एग्रिमेन्ट हो।
हजुर,
बाफ रे बाफ, भनेपछि यो पार्कमा 5 वर्षसम्म चाहिँ फ्रि वाईफाई चल्ने भयो भविष्य
फ्री वाईफाई।
कतिको स्पिड हुन्छ यसको?
यसको स्पिड नै एक्ज्याक्ट चाहिँ जब डिभाइस आइसकेपछि थाहा हुन्छ, तर पुग्ने खालको हुन्छ सर यो।
है।
अब मेन चाहिँ सर आउनुपर्छ होइन, सरले सब त्यो बारेमा सबै कुरा तपाईँहरूलाई बताइदिन्छ।
नामको मात्रै नेट त होइन नि, मजाले चल्छ।
होइन होइन,
यसले चाहिँ अब कहाँ कहाँ राख्ने यसको पोइन्टहरू चाहिँ? अब एउटा यहाँ
यसको पोइन्ट भनेको एउटा तिनवटा पोइन्ट बस्छ अहिले यहाँ, चारवटा पोइन्ट बस्छ है। तपाईँको उहाँ एउटा बस्छ पर छ नि टावरमा, अनि त्यहाँदेखि यतापट्टि बस्छ, त्यहाँदेखि यतापट्टि बस्छ, अनि यहाँ तलतिर बस्छ।
पारिपट्टि
भनेपछि वरिपरि घुम्दा जहाँ पनि चलाउन पाइयो।
पाइयो।
साइडमा
अनि त्यसमा चाहिँ तपाईँहरूले एउटा होल्डिङले एउटा बोर्ड राखिदिन्छ फ्रि वाईफाई,
फ्रि वाईफाई भनेर। आहा,
त्यो पनि कुरा भइसकेको
ल
फ्रेम चाहिँ मार्नु है फेरि।
ए त्यही त यहाँ।
यस्तो एकचोटि
यहाँ यसै लाइन पनि दिने सबै रहेछ नि त।
ए यो त ठुलो बक्स मात्रै पो रहेछ त। यो हो ब्याट्री चाहिँ,
यो त होइन, ब्याट्री त्यो
सबै सामान यहाँ बस्छ।
अनि यो डिभाइस होला, यो बस्छ।
यो डिभाइस बस्छ।
ए ल यसरी
यो चाहिँ धरानको विकास होस्।
भनेपछि वर्ल्डलिङले पनि सघाइरहेछ, अरूले श्रमबाट सघाइरहेछ भने वर्ल्डलिङले पनि नेट फ्री पर्यटकहरूको लागि टाढो टाढोबाट घुम्न आउनुहुन्छ होइन। यसो अपडेट पनि हेर्नु पर्यो। यो अहिले अब पछिल्लो समय
मेन भरि युट्युबलाई चाहिँ सजिलो हुनुभयो युट्युबरहरूलाई।
तपाईँको अब यहाँ अब अलिक ढाडी एरिया छ होइन, जो जङ्गलहरूको एरिया छ त्यहाँ पनि नेट कभर होस् भनेर अब यो वर्ल्डलिङ्कको तर्फबाट अब यहाँको स्थानीय सबै पर्यटकहरूलाई हुने गरी लगाइदिनु खोजिरहेको छ।
यहाँनिर जस्तै नेटवर्कको समस्या थियो, फोन नलाग्ने होइन, जुन चाहिँ वर्ल्डलिङले पुरा गरिदिने भयो। अहिले मेसेन्जर वाट्सएप नचलाउने कोही छैन प्राय होइन। फोन इमर्जेन्सी गर्नु पऱ्यो भने वर्ल्डलिङलाई सम्झिने, वाईफाई फ्री छ, वाईफाई फ्री बोर्ड आउँदैछ होइन, आज जोडिरहनु भएको छ उहाँहरूले।
सम्झिनु पर्यो,
ल काम हुँदैछ है यसरी।
सबैले चाहे जस्तै भयो क्या सर।
ओहो है, यहाँनिर पहिला पनि आउनु भएको थियो यो ठाउँतिर घुम्न?
योसँग हामी 3 चोटि आइसक्यौँ। एग्रिमेन्ट चाहिँ हाम्रो 1 महिना अगाडि भएको थियो, दत्त कुमार मामासँग भएको थियो एग्रिमेन्ट। उहाँले चाहिँ अनि यो रुम चाहिँ हामीलाई त्यतिखेर भन्नुभएको थियो, यहाँ चाहिँ तपाईँहरू राख्नुहोस् भन्नुभएको थियो। अनि त्यही भएको कारणले चाहिँ हामीले यहाँ अनि त्यहाँदेखि चाहिँ आएको थियौँ हामी।
एक महिना अगाडि। ए यो ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो, हामी धरानमै जन्मेर धरानमै हुर्केर यो बनाएको।
ए तपाईँ धरानकै हो?
हजुर हजुर,
पहिला पनि आउनु भएको थियो होला त्यसमा, पहिला धेरै आउने ठाउँ पौडी खेल्ने ठाउँ यही हो होइन धरानको?
धेरै धेरै पहिला सबै हो।
यो फ्रि वाईफाई राख्नको लागि तयारी हुँदैछ। उहाँहरू विभिन्न सामग्री चाहिँ यहाँ आइपुग्नु भएको छ।
यो चाहिँ ब्याट्री हो,
हजुर हजुर,
कति भोल्टको ब्याट्री हो?
यही हो ब्याकअप चाहिँ।
12 भोल्टको, 12
12 भोल्टको
12 दुना 24 गयो।
भोल्टको 18 एम्पियर, 24 भोल्ट, दुईवटा ब्याट्री ब्याकअप सहित। यो लाइन हुन्जेल चाहिँ लाइनबाट चल्यो, लाइन जाने बित्तिकै फेरि ब्याट्री ब्याकअप। जस्तै एउटा 12 भोल्टको ब्याट्री घरमा लिएर गर्न पनि मिल्छ यो?
मिल्छ। यो तपाईँको ब्याट्री त फेरि 12 भोल्टकै हुन्छ, त्यसमा चाहिँ अलिक ब्याकअप होस् भनेर डबल ब्याट्री राखिदिएको छ।
हजुर
अब तपाईँको 2-4 घन्टा लाइन जाँदा पनि त्यसले केही असर पार्दैन। कहिले काहीँ त लाइन जान्छ नि त 2-4 घन्टा, त्यो अवस्थामा पनि यो चलिराख्ने भयो।
हजुर।
भनेपछि घरमा पनि हामीले यो युज गर्न पाइयो ब्याट्री लगाएर।
पाइयो।
यो ब्याट्रीको चाहिँ हाम्रो बोर्डमा कनेक्ट हुन्छ होला होइन? के त्यो हाम्रो वाइफाईको त्यो राउटरको जुन के उयो हुन्छ नि पिन, त्यो बोर्डमा के कनेक्ट हुन्छ?
यो होइन, यो चाहिँ तपाईँको सिस्टम अनको लागि हो।
हजुर हजुर।
तपाईँको त्यो राउटर तपाईँको सिग्नल दिइरहेको लाइनमा त मेन राउटर त चल्नु पऱ्यो।
चल्नु पऱ्यो।
त्यसपछि तपाईँको पोल पोलमा दिने सिग्नलको लागि पावरको लागि भनेर ब्याकअपको लागि।
ए
पहिला यसको स्ट्यान्ड चाहिँ
त्यो टेबलले त थाम्दैन तपाईँहरूलाई। फेन मार्नु पहिला, फेन मार्नु, फेन मार्नु पल्लो। हजुर।
फेनले फेरि घुमाइ पठाउँछ नि।
सरको फेरि
आउनुपर्छ।
यता आउँछ तिमी चाहिँ
के पाउनु पर्छ?
कङ्क्रिट होला, कङ्क्रिट हो
कङ्क्रिट होइन कि
के
त्यहाँ भयो। यो चाहिँ के भएको छ जस्तो
थाम्नु त थाम्छ नि।
थाम्छ।
ए
मजाले हुन्छ।
अनि हातैले घुमेको घुमेकै भयो भन्दै थियो त नि।
एउटा मात्रै त्यस्तो भएको हो, यो पनि
ए ल,
दुईजना मान्छे पनि ठाउँछ।
यस खासै हेभी त हुँदैन होला नि, त्यही ब्याट्री मात्रै होला गरम त।
हल्कै छ, ब्याट्री मात्रै भारी हुने।
अलिकति। ए
यो चाहिँ उल्टो चाहिँ भयो नि है,
दाजु।
उल्टो भयो।
ए यता माथि हाल्दैछु हुन्छ।
ल प्रकाश, यता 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 घुम्नुपर्छ, यता मतिर घुम्नु।
सुमनलाई कुर्सी दिएको हो नि त।
माथि एक्लै सकिन्छ माथि फेरि।
अलिक यस्तो छ।
वर्ल्ड
अलिक यहाँ अड्क्यो ल, एकछिन
एकछिन ल। ल खेल।
खेलिदिनु। ल भइहाल्यो व्यवस्था। के दिनु? ब्रेड दिनु? ल
यहाँ छ।
दुइटा होइन,
यता यता मात्रै हाल्नु, यता यता हाल्नु नमिल्ने।
मुनि पनि छ नि, मुनि छ।
यसकोमा त्यो त खै त
माछा बारी त तपाईँले हान्नु नमिल्ने भयो।
हुन्छ दाइ।
वर्ल्डलिङ्कले यहाँ डिभाइस फिट गरिसकेको अवस्था।
यो थियो त, यो मैले योबाट दिएको, प्याकेटबाटै हाम्रो रेस्टुरेन्टबाटै दिएको।
ल आजलाई काम सक्यो भनेपछि अब हामी कति दिनपछि यहाँ फ्रि वाईफाई चलाउँछौँ?
ल प्रकाश इन्टरभ्यूमा यता
उहाँ घोप्टो परेर भनेपछि अब कति दिनमा चाहिँ यो चलाउन थाल्नु पर्ने हो त? आज त यो मात्रै जोडिया छ होइन?
ए तपाईँको हाम्रो अझै यो पोल पोलमा लाग्ने डिभाइस आउनु बाँकी छ। अब त्यो आएपछि तपाईँको हाम्रो पोल पोलमा कनेक्सन हुन्छ।
ओहो,
तपाईँको 2-3 दिनभित्रमा हाम्रो सबै काम सक्ने गरी हामीले योजना बनाएको छौँ, त्यही अनुसार काम हुन्छ।
भनेपछि श्रम संस्कृति पार्क घुम्न आउने पर्यटकहरूको लागि अबको 2-3 दिनमा चाहिँ फ्रि वाईफाई जताततै होइन, पारिपट्टि यतावारी।
हजुर हजुर
अहिले हामी उहाँले भनेअनुसार चाहिँ आरा धरानसम्म चाहिँ अलिक पुग्दैनौँ।
हजुर। अब यो यहाँ नजिकको पार्कमा चाहिँ तपाईँको दुईतिर हाम्रो नेट पुग्ने भयो अहिलेको लागि। अब यो पछिको योजना चाहिँ हाम्रो माथि पनि परेको छ।
ए माथि माथिसम्म पनि जाने योजना छ।
हजुर, अब नजिक यो पार्क।
तत्कालैको लागि चाहिँ यहीँ वरिपरि मात्रै हुँदैछ, त्यही पनि ब्याट्री ब्याकअपसँगै 24 घन्टा।
हजुर हजुर, लाइन जाँदा पनि तपाईँको चल्ने भयो।
भनेपछि यो ठाउँमा आउँदै हुनुहुन्छ भने फ्रि वाईफाई वर्ल्डलिङ्कलाई सम्झिँदा भयो श्रम संस्कृति पार्कमा।
हजुर हजुर, सम्झिँदा भयो एकदम सजिलोको लागि, यहाँ घुम्न आउनेहरू सबैको लागि सजिलोको लागि राखिदिएका वर्ल्डलिङ्कको तर्फबाट। हस्, मेरो नाम प्रकाश भुजेल हो।
हजुरको शुभ नाम भनिदिनुहोस्।
म वर्ल्डलिङ्ककै कर्मचारी।
ओहो, यता तपाईँको?
मेरो विमल श्रेष्ठ, वर्ल्डलिङ्ककै कर्मचारी।
हजुर, यता?
सुमन तामाङ, वर्ल्डलिङ्ककै कर्मचारी हो म।
ओके, ल धन्यवाद।
ल
अब 3 दिनपछि सकभर फ्रि वाईफाई चलाउनेछौँ हामी।
फ्री वाईफाई।
दर्शक महानुभाव, यो ठाउँ साँच्चै पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण र अत्यन्त सुन्दर, अत्यन्त राम्रो ठाउँ बनेको छ। पारी देखिरहनु भएको छ एसडिएस रक गार्डन। एसडिएस रक गार्डनको बारेमा मैले धेरै भनिसकेँ, योभन्दा अगाडिको भिडियोमा पनि यहाँलाई मैले जानकारी गराएको छु। अत्यन्त सुन्दर गार्डन बनेको छ र कतिले चाहिँ एउटा कोरियाको एउटा गार्डनसँग पनि तुलना गरिरहनु भएको छ, त्यति सुन्दर बनेको छ नि यो। त्यही ठाउँमा चाहिँ अब एउटा फ्रि वाईफाई राखिँदैछ, वर्ल्डलिङ्कले राख्दैछ। यो भर्खरैको कामहरू देख्नुभयो तपाईँहरूले। र यतातिर देखिरहनु भएको छ यो चाहिँ अर्को एसएनएस चौतारा। यो एसएनएस चौतारा भनेको चाहिँ कस्तो भने यो हाम्रो गाउँघरतिर हराउँदै गरेको एउटा चौतारा, बरपिपल चौतारा लोप हुँदै गइरहेको छ। यसले गर्दाखेरि पनि चाहिँ यो चौतारा संरक्षण गर्नका लागि बरपिपलको एउटा सुन्दर चौतारा र फलाइ चाहिँ यसरी राखिएको हो र स्वतन्त्र नागरिक समाजको निर्माण हो यो। अत्यन्त राम्रो बनेको छ। र यो सँगै यहाँ पनि एउटा अर्को फ्रि वाईफाई जोन अन्तर्गत वाईफाई राखिँदैछ र यहाँ मासतिर म यहाँलाई लिएर जान्छु। आज एसटिभी रोज गार्डनको पछिल्लो अवस्था के रहेछ त्यो पनि म यहाँलाई आज थोरै जानकारी दिनेछु। हेर्नुहोस् त, रोज यसरी फुलिरहेका छन् यति धेरै। दर्शक महानुभाव, धेरै दिनपछि आज म यहाँ आइपुगेको छु रोज गार्डनमा। रोज ढक्कमक्क फुलेका छन्, अत्यन्त गजबले नै फुलेका छन् र यो फुलेको रोज हेर्दा नै लाग्छ रोज गार्डन यति सुन्दर बनेको छ। अब तपाईँ यहाँ आउनुभयो भने तपाईँको आफ्नो आफ्नो आफन्त कसैसँग प्रत्यक्ष लाइभमा जोडिन सक्नुहुनेछ। वर्ल्डलिङ्कले एउटा यहाँ चाहिँ फ्रि वाईफाई जोन गर्दैछ र यो ठाउँमा पनि यहाँलाई म यो दृश्य देखाइरहेको छु। रोज गार्डनको अत्यन्त सुन्दर रोज गार्डन, पछिल्लो पटक यो वाटर फाउन्टेन, त्योसँगै चाहिँ अर्को चाहिँ यहाँ फुलेका रोजहरूले चाहिँ धेरैलाई आकर्षित गर्ने एउटा ठाउँ बनेको छ।
अघि तल बसेको ठाउँ
यो यहाँले देखिरहनु भएको छ। यसरी एउटा आकर्षणको एउटा केन्द्र बनेको छ जसमा। र अर्को चाहिँ यहाँनिर एउटा सुन्दर संरचना बन्दैछ, त्यो संरचना हो दर्शक महानुभाव मितेरी पुल। मितेरी पुल 2114, 2115, 2116 वाला पूर्व ब्रिटिस आर्मी हरूको एउटा समूहले उहाँको आर्थिक सहयोगमा यो मितेरी पुल बन्दैछ। र मितेरी पुलको यो ठ्याक्कै यहाँ देखिरहनु भएको छ तपाईँले, यो ढुङ्गामाथि हुँदै एउटा मजाको सुन्दर पुल पारी तर्नका लागि सहज हुने एसडिबी र एसडिएस रक गार्डनलाई जोड्ने एउटा सुन्दर पुल बन्दैछ। त्यो पुल अत्यन्त आकर्षक नै हुनेछ। र अर्को चाहिँ यहाँले देखिरहनु छ यहाँ पारिपट्टि जुन अहिले चाहिँ यो देखिरहनु भएको यो दृश्य छ, यहाँनिर चाहिँ एउटा प्रतिमा राख्नका लागि धमाधम अहिले त्यहाँनिर चाहिँ एउटा बनाइँदैछ। र त्यो ठाउँ भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको त्यहाँ चाहिँ एकजना भारी बोकेको अथवा भरियाको श्रीमती, ढाकर बोक्नेको श्रीमतीले नानीसहित यो बाटोमा हिँडिरहेको र यता हेरिरहेको अथवा त्यस्तो खालको एउटा केही संरचना बनाउने भनिएको छ, त्यही बन्दैछ। र यता फ्लावर ब्रिजको कुरा गरौँ, एसडिएस रक गार्डनको कुरा गरौँ, यति सुन्दर संरचना छ। अब तपाईँ आफ्नो र आफन्तसँग प्रत्यक्ष जोडिँदै हुनुहुन्छ, जुन तपाईँमा चाहिँ अहिले यहाँ फ्रि वाईफाई जोन बन्दैछ। र यो ठाउँमा आउनका लागि तपाईँले सामान्य रूपमा 10 रुपियाँको एउटा टिकट काट्नुपर्ने हुन्छ। र यो तल देखिरहनु भएको छ टिकट घर, 10 रुपियाँको टिकट काटेपछि रोज गार्डन प्रवेश गर्न पाउनुहुनेछ भने त्योसँगै अर्को चाहिँ श्रम संस्कृति पार्क आरा धरान प्रवेश गर्ने ठाउँमा पनि एउटा टिकट घर बनेको छ, त्यहाँ पनि 10 रुपियाँको टिकट काट्नुहुन्छ। अहिलेसम्म चाहिँ यो क्षेत्रमा आउँदा तपाईँ सिर्फ 20 रुपियाँले सारा घुमेर जान सक्नुहुनेछ र 20 रुपियाँले दिनभरि घुम्दा नसकिने ती त्यस्ता संरचनाहरू बनेका छन्। दर्शक महानुभाव, धेरै माथि पदमार्ग बन्दैछ, अत्यन्त सुन्दर ठाउँहरू बनिरहेको छ। यहाँ दिदीबहिनीको स्ट्याचु अनि यहाँनिर चाहिँ दिदीबहिनीहरूको एउटा सुन्दर मूर्ति छ। यो राख्नुको मुख्य कारण भनेको दिदी बहिनीहरूले बनाउनु भएको हुनाले चाहिँ यसलाई दिदीबहिनीको स्ट्याचु यहाँ राखिएको हो र दिदीबहिनीहरूले मात्र श्रम गर्नुभएको। र दर्शक महानुभाव, अहिले यो ठाउँ एउटा आकर्षणको केन्द्र भएको छ। अब यो चाँडै नै फ्रि वाईफाई जोनको रूपमा हुनेछ र यो सुन्दर यो गुलाबका फुलहरूसँग तपाईँले पैँची गरिरहेको चुमिरहेको तस्बिर आफ्नो आफन्तलाई प्रत्यक्ष देखाउन सक्नुहुनेछ भन्न चाहेँ मैले यहाँहरूलाई। र यहाँ देखिरहनु भएको छ अत्यन्त सुन्दर फुल फुलेका छन्, वाह लाग्ने खालको त फुलेकै छ। र यो पानीको वाटर फाउन्टेनले अर्को सुन्दरता दिइरहेको छ भने म यहाँलाई यता यो बिचको एउटा गल्ली छ, यहाँबाट हेर्दा थाहा हुन्छ यस्तो दामी छ, यति राम्रो गरी फुलेको छ यो फुल। र हाम्रो चन्द्र यतिखेर यो के गरिरहेको भन्ने कुरा बुझ्नु सकिँदैन, घाटमा पुऱ्याएको हो,
घाटमा।
हो यसरी काट्नुपर्छ।
हजुर
अब चन्द्र फ्रि वाईफाई हुने भयो नि त, अब हुने भयो।
ल हो,
ल हो, थाहा छैन, ल भोलि या पर्सिदेखि सुरु हुँदैछ वर्ल्डलिङ्कले।
बधाई छ। कसले राख्नु भयो? कसले? वर्ल्डिङ? ए राम्रो हुने भयो।
कस्तो हुन्छ होला फ्रि वाईफाई भयो भने? चन्द्र पनि है,
गीत सुन्दै बस्नु, अरू त केही
हेर्नुहोस् गाइज यो फुल यस्तो भयो क्या भन्न पाइने भयो नि त।
भन्नु पाइने भयो, तर म त भन्दिनँ, म लाइभ गर्दिनँ।
अनि यो अर्को चाहिँ नि चन्द्र यहाँ छेउमा काम गरिरहेको छेउमा यस्तो खालको क्रप परेको एउटा यस्तो फलाम आएको छ, के भनेर थाहा छ यो?
ए यो दाइ पनि पुल,
कहाँ यहाँको पुल
यहाँको पुल,
है भनेपछि मितेरी पुल यो बन्यो भने त चन्द्रको रोज गार्डन त अनि फेरि यसरी गर्नु पाइँदैन होला नि त, यहाँ थाल्नु पाइन्न होला नि त,
मितेरी पुल। यो त्यसो भने त्यो मुनिको घाँस पनि हुनु भएन नि त यहाँ।
त्यो त हट्छ होला नि त
त्यो हटाउनु यो पनि हट्छ।
है।
हजुर खुसी फ्रि वाईफाई।
जस चन्द्र खुसी है फ्रि वाईफाई
ए होइन, फ्रि वाइफाईमा खुसी छुइनँ म।
खुसी हुनुपर्छ। धेरैजनाले चाहिँ फ्रि वाईफाई भयो भने चाहिँ कस्तो भने आफ्नो आफन्तसँग लाइभ गर्नु पायो हो कि नि त?
ए अरूलाई त खुसी होला, मलाई चाहिँ हुँदा पनि ठिकै नहुँदा पनि ठिकै।
दुइटै हो है?
दुइटै हो म त।
हाम्रो चन्द्र कम बाठी छ,
मेरो त फ्रि वाईफाई पनि भयो, डाटा पनि भयो। अब ओसोको घरिघरि चल्छ, ओसोको वाईफाई पनि तिनवटा छानी छानी मलाई चाहिँ भयो आनन्द।
डाटा त चल्दै चल्दैन यहाँ, प्रब्लम त भएन है।
लास्टमा त मलाई पो फाइदा।
हस् चन्द्र, हाम्रो चन्द्र बहिनी यसरी यो फुलहरू हेर्नुहोस् दर्शक महानुभाव, यति राम्रो, यति स्विट कलर यो
हुन्छ हस् धन्यवाद। यो त नझरे पनि हुन्थ्यो।
गुलाब है, कति राम्रो कलर नि यो।
कति राम्रो हजुर।
म यहाँलाई यो बाटो उकालो लान्छु, धेरै दिनपछि रोज गार्डनको पछिल्लो अवस्था है। ल हेर्नुहोस् त, म यो साइडमा लान्छु, अर्को साइडबाट फर्काउँछु है त तपाईँहरूलाई। ल हेर्नुहोस् त, ओहो अब झर्दैछ तर यो गुलाबको अवधि सकियो जस्तो छ, फुल्ने अवधि कि जस्तो लाग्छ मलाई, तर 12 मासे पनि हुनसक्छ। हेर्नुहोस् त ल, मैले नै भनिसकेँ 17 प्रजातिको गुलाब चाहिँ यहाँ फुल्छन् र कोही कस्तो कलर, कोही कस्तो कलर। यी हेर्नु न, यति सेतो कलरमा यति खका सिमरी कलरको गुलाब, अनि कोही कोपिला लागिरहेको छ अझै पनि। यस्तो गजबले यहाँ देखिरहनु भएको छ। र यो चाहिँ के हो भन्ने कुरा धेरैको चासो छ। देउराली यहाँ फुल कोस्या राखेको म यतातिर देखाउँछु। र यो सँगै म यो बाटो फर्काउँदैछु अब। एसडिबी रोज गार्डनको पछिल्लो अवस्था यहाँलाई देखाएँ र एउटा खुसीको खबर पनि सुनाएँ, खुसीको बारेमा कुरा खबरको पनि जानकारी गराएँ। अब श्रम संस्कृति पार्क क्षेत्र फ्रि वाईफाई जोन बन्दैछ। यसको लागि तपाईँ हामी सबैलाई एउटा अत्यन्त फाइदा हुनेछ भन्ने मलाई लागेको छ, किनभने वर्ल्डलिङ्कलाई विशेष धन्यवाद भन्नै पर्छ। ल हेर्नुहोस् त, यति राम्रो यस्तो सुन्दर फुल बारीमा, यति राम्रो गार्डनमा रमाउनु पाउँदा अनि फ्रि वाईफाई चलाउनु पाउँदा कस्तो होला। ओहो ल हेर्नुहोस् त, यहाँ फेरि अर्को स्विट कलर, मलाई मन परेको कलर यहाँ देखिन पाउनुभयो यहाँ। ओहो ल हेर्नुहोस् त, यति गजबले फुलेका छन् गुलाब। र अब अझ ठुलो ठुलो बुटाहरूमा अर्को पटक फेरि अझै राम्रो गुलाब फुल्दाखेरि त्यो झन् कति राम्रो देखिँदो हो भन्ने लाग्छ मलाई। यति सुन्दर गुलाबको बगैँचा छ यहाँ दर्शक महानुभाव। र केही सुन्दर ठाउँबाट अब तपाईँ आफ्नो आफन्तसँग प्रत्यक्ष जोडिन पाउँदै हुनुहुन्छ, किनभने फ्रि वाईफाई जोन बन्दैछ यो क्षेत्र। दर्शक महानुभाव, यो फुलको यो रङसँग मलाई अत्यन्त लोभ लाग्यो, यति राम्रो हेर्नुहोस् त। ल तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियामा उल्लेख गर्नुहोला। र योसँग हेर्नु न, पात छैन तर फुलेको छ क्या, यति गजबले फुल, रबरको फुल जस्तो देखिने गरी। ओहो ल यहाँ अर्को कलर, ल हेर्नुहोस् ल, यस्तो खालको यो। र यसो गर्दै गर्दै म यहाँलाई यतातिर लिएर जाँदैछु। अत्यन्त सुन्दर फुल फुलेको छ यहाँ, यति राम्रो गार्डन, रोज गार्डन। ल र धेरै दिनको अन्तरालमा यहाँलाई देखाउँदैछु आज। ल हेर्नुहोस् त, यति गजबले फुलेका छन्। दर्शक महानुभाव, आज यिनै विषयहरू राखेँ यहाँहरू समक्ष। खास गरेर चाहिँ अब केही समय पछाडि यो धरानको श्रम संस्कृति पार्क क्षेत्र अत्यन्त सुन्दर ठाउँ त बन्दैछ, अत्यन्त चिटिक्कै बनेको त बन्दैछ, तर यो चिटिक्कै बनेको ठाउँबाट अब तपाईँ आफ्नो आफन्त देश विदेशमा अथवा घरमा रहनुभएकाहरूसँग प्रत्यक्ष तपाईँ चाहिँ इन्टरनेटबाट जोडिन सक्नुहुनेछ। यसको लागि चाहिँ वर्ल्डलिङ्कले फ्रि वाईफाई राख्दैछ, फ्रि वाईफाई जोन यो क्षेत्र बन्दैछ र यसले अझ एउटा यो ठाउँको प्रवर्धन, यो ठाउँको प्रचार, यो ठाउँको चाहिँ हरेक गतिविधिलाई चाहिँ उजागर गर्नेछ भन्ने मलाई लाग्छ। र सञ्चारकर्मीहरूको लागि त खुसीको खबर, जतिखेर पनि चाहिँ यो सेवा उपलब्ध हुने भएपछि चलाउन पाउनु नै हुनेछ भन्ने लागेको छ। र यो सँगै तपाईँ देश विदेशबाट हेरिरहनु भएको तमाम दर्शकहरूलाई भन्न चाहेँ, यो जुन एउटा सुरु हुँदैछ यो बारेमा तपाईँलाई कस्तो लाग्यो, यस विषयमा आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै र यहाँ सेवा विस्तार भइसकेपछिको पनि अपडेट दिनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।